आफ्नो समय कटौती गरेर, आफ्नो चाहिँ श्रम कटौती गरेर र देशको चिन्ता गरेर देशको विकासका लागि, देशको स्वाभिमानका लागि, देशको सार्वभौम सत्ताका लागि जे प्रयत्न गर्नुभएको छ, म नेपालको एउटा सभासदको अथवा व्यवस्थापिका संसदको सदस्यको नाताले, एउटा पार्टीको जिम्मेवार सदस्यको नाताले, इमान्दार अथवा जिम्मेवार नेपाली नागरिकको हैसियतले तपाईँहरूलाई राष्ट्रकै तर्फबाट तपाईँहरूको उच्च मूल्याङ्कन र उच्च तपाईँहरूको चाहिँ सम्मान र यो अभियानलाई संसारभरि फैलाउनका लागि तपाईँहरूको प्रयत्न जारी रहनेछ। मेरो एकबद्धता तपाईँहरूसँग म जारी लेटेस्ट डेभलपमेन्टको कुरा गरौँ, थोरै एक लाइनमा भन्छु। अहिले बिस्तारै भारत चाहिँ यो प्रक्रियामा संसारबाटै आलोचित हुँदैछ। हाम्रा फेसबुकहरूमा मात्रै होइन, कूटनैतिक नियोगका दस्तावेजहरूमा र कूटनैतिक नियोगका सम्बन्धहरूमा पनि, बाइल्याटरल अथवा मल्टिल्याटरल रिलेसनहरूमा पनि इन्डिया चाहिँ आलोचित भएका कारणले सुरक्षा परिषदको सदस्य बन्ने कुरामा पनि अहिले चाहिँ वेट एन्ड सी भनेर चीन र रसियाले राखिरहेका छन्। अमेरिका नेपालको बारेमा उहाँले एकदम हार्डली समर्थन गर्नुभएको छ। त्यसैले चीनले, रसियाले र अमेरिकाले नव ग्रिन सिग्नल नदिएसम्म भारत सुरक्षा परिषदको सदस्य हुन सक्दैन र त्यो विषयलाई लिएर, नेपालको विषयलाई लिएर उहाँहरूले एकदम प्रतीक्षामा राखेको हुनाले हामी बलियो छौँ। जहाँसम्म मैले आज पनि कुरा गरिरहेको, च्याटिङ गरिराखेका थिएँ, के छ काठमाडौँको अवस्था भन्दा काठमाडौँमा पेट्रोल छैन, काठमाडौँमा फ्युल, कुनै पनि फ्युलको अभाव छ। काठमाडौँमा मात्रै होइन, तराईका केही जिल्लाहरूमा पनि पहाडेहरूको बस्तीमा खाद्यान्नको समेत अभाव हुन थालिसकेको छ। तर यति बेला म एउटा अनुरोध गर्छु, कसैलाई पनि नआत्तिनका लागि पनि संसारका जति पनि मुलुकहरू बने ती मुलुकहरू सङ्घर्षबाट, दुःखबाट बनेका छन्। अमेरिका उपनिवेशबाट मुक्त भएका कारणले आज अमेरिका बनेको छ। जापानमा अमेरिकाले हानेको बम, हिरोसिमा र नागासाकीमा हानेको बमका पीडाले गर्दा आज जापान बनेको छ। तिनै भारतीय पनि, हाम्रा छिमेकी भारतीयहरू पनि ब्रिटिस उपनिवेशबाट मुक्त भएपछि भारत बनेको छ। त्यसैले हामीलाई पनि अब भारतीय जुन अतिक्रमण छ अथवा भारतबाट हुने खालको जुन हामीलाई राजनैतिक र भौगोलिक अतिक्रमण छ, यो अतिक्रमणको पीडा मात्रै हामीले बुझ्यौँ भने अब हामी नेपाल बनाउनका लागि नयाँ चेत खुल्छ। त्यसैले नयाँ नेपाल भनेको नयाँ चेतनाको नेपाल हो, नयाँ नेपाल भनेको नयाँ दृष्टिकोणको नेपाल हो, नयाँ नेपाल भनेको स्वाभिमानको नेपाल हो, नयाँ नेपाल भनेको हामी सबैहरूले गौरव गर्ने नेपाल हो। त्यसकारण दुःखलाई सहेर अब नयाँ नेपालको परिकल्पना गर्ने यहाँहरू सबैको एकबद्ध ताको चाहिँ जरुरी पनि छ। म यसैमा तपाईँहरूसित मैले अघि नै दोहोऱ्याउँछु, एकबद्धता जाहेर गर्दै मेरो भनाइ अन्त्य गर्छु र यहाँलाई फेरि
संविधान बनायौँ हामीले 89.7% ले पास गरेर। तर त्यही संविधान, त्यही कुरालाई हाम्रो छिमेकी मुलुकले विरोध गर्दैछ अथवा सुझावको रूपमा मात्रै त्यसलाई सुझावको रूपमा मात्र लिँदैछ।